यो चाहिँ कन्ज्युमर इन्डेक्स हेरेर चाहिँ बढाउनु पर्ने कुरा हो। काठमाडौँमा चाहिँ आज 15,000ले पनि अहिले पनि नपुग्ला, तर तराईमा चाहिँ 15,000 काफी हुन्छ। मलाई चाहिँ यो ठिकै लाग्छ। यति भनेको 11-12% बढ्नु भनेको ठिकै हो। भ्यालु एडिसन हेर्नुहोस्, हाम्रो घटीमा पनि 30% देखि लिएर 70% सम्म हुन्छ।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग उद्योगी पवन गोल्यान हुनुहुन्छ। उहाँसँग हामी केही ब्याङ्क तथा वित्तीय संस्थाका कुरा, केही उद्यमशीलताका कुरा र केही कृषि क्षेत्रका विषयमा कुराकानी गर्नेछौँ। कोभिडको दोस्रो लहरले सिङ्गो नेपाली जनजीवन आक्रान्त छ। यही विषयमा अब कसरी देश अगाडि जाला, उद्योग व्यवसायी कसरी बाँचिरहेका छन्, कसरी अगाडि बढ्ने योजनामा छन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम।
कोरोनाको दोस्रो लहर, तपाईँ त आफै भिक्टिम पनि हुनुभयो क्यारे।
हजुर
सिङ्गो इन्डस्ट्री चलाउनु पर्ने जोखिम छ। एकतिर ब्याङ्क इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गर्नुभएको छ, साहुहरूको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, कृषितिर पनि हात हाल्नु भएको छ, उद्योग पायनियर उद्योग पनि चलाइरहनु भएको छ।
हजुर।
कसरी चल्दैछ यो दोस्रो लहरका बिच यहाँका यी विविध उद्यमका सेक्टरहरू?
अब जहाँसम्म दोस्रो लहरको कुरा छ, यो चाहिँ अलि युवाहरूलाई छोएको हुनाले चाहिँ अलि बढी डरलाग्दो पनि छ। र खास गरिकन अब हाम्रो यही हामी बसेको ठाउँमा नै 15-20 जनालाई अहिले कोरोना सङ्क्रमित हुनुहुन्छ। अर्को अफिस हाम्रो उता पनि त्यस्तै थियो, अब चाहिँ सबै बिस्तारै ठिक भएर फर्किसक्नुभयो। तर यसो हेर्दाखेरि उद्योगहरूलाई अहिले अलि गाह्रो, योपालि अलि बढी गाह्रो हामीले नै फिल गरिरहेका छौँ। किनभने अहिलेको सङ्क्रमण चाहिँ धेरै चाँडो फैलिने भएको हुनाले एकजनालाई लाग्यो भने चाहिँ तुरुन्तै सङ्क्रमित हुने भएको हुनाले हामी पनि एकदमै अटमोस्ट केयर लिएर त्यो हिसाबले चलाइरहेका छौँ उद्योगहरूको हकमा चाहिँ। ब्याङ्किङमा पनि अहिले चाहिँ अलिकति यो अगाडि जुन फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई अलि गाह्रो भएको छ। एकजनालाई लाग्यो भने त्यसले सरिराखेको छ। त त्यसैले अलिकति योपालिकोमा चाहिँ पहिलाभन्दा पनि बढी एकदमै ध्यान दिएर र अलि बढी प्रिकसन लिएर चलाउनु पर्ने स्थिति छ।
तपाईँले पहिलेभन्दा कोरोनाको यो लहर अलि बढी जोखिमपूर्ण छ भनेपछि यसले सबै सेक्टरमा हिट मोर गर्ने भइहाल्यो। तर सरकारले यही बेला कामदारहरूको न्यूनतम पारिश्रमिक चाहिँ बढाएर 15,000 पुर्याइदिएछ।
हजुर हजुर।
अलिअलि गहिरो गहिरो विरोधका आवाजहरू पनि सुनिँदैछन्, यसमा हाम्रो सहमति छैन भनेर रोजगारदाताले पनि त्यही भनिरहेछन्, मजदुर युनियनहरूको कुरा पनि त्यही छ। तपाईँ मल्टी सेक्टरको लाई रिप्रेजेन्ट गर्नुहुन्छ, यो कसरी हेर्ने यो विषयलाई?
अब हेर्नुहोस्, महँगी बढेको अनुसार चाहिँ बढाउनु पर्ने आवश्यकता देखिन्छ नै। 2 वर्ष पनि भयो कोरोनाले गर्दा हामीले 1 वर्ष बिचमा चाहिँ बढाएनौँ पनि। योपालि श्रावणदेखि बढ्नुपर्ने आवश्यकतामा चाहिँ कुनै विकल्प छैन त्यसको। तर यसमा मैले पहिला पनि एउटा कुरा भनेकै कुरा हो, फेरि पनि दोहोऱ्याउँछु। यो चाहिँ कन्ज्युमर इन्डेक्स हेरेर चाहिँ बढाउनु पर्ने कुरा हो। काठमाडौँमा चाहिँ आज 15,000ले पनि अहिले पनि नपुग्ला, तर तराईमा चाहिँ 15,000 काफी हुन्छ कि हुँदैन। एक्जाम्पलको लागि यहाँ एउटा कोठा भाडामा लियो भने 5-7 हजार रुपियाँ तिर्नुपर्छ भने त्यही तराईमा चाहिँ विराटनगर, वीरगन्ज या कतैतिर लियो भने 1500देखि 2000मा पाउँछ। खानेदेखि लिएर अरू सबैमा चाहिँ फरक छ। त त्यसैले गर्दाखेरि त्यो हेरेर गर्दाखेरि एउटा चाहिँ यो कलेक्टिभ बार्गेनिङ हरेक 2 वर्षमा चाहिँ गभर्मेन्टसँग चाहिँ यो रोजगारदाता र यसको बिचमा चाहिँ यो झैझगडा हुनुपर्ने आवश्यकता नै देख्दिनँ म। यसलाई कन्ज्युमर इन्डेक्ससँग गाभिदियो भने अटोमेटिक हुन्छ। जसरी चाहिँ आज अरू देशहरूमा पनि, इन्डिया सुद्धा अरू देशहरूमा पनि त्यही पोलिसी फलो हुन्छ।
भनेको हामीले हिमाल पहाड तराई, हिमालमा त कति उद्योग छन् र भनेर नि भन्न सकिएला, पहाड र तराई त्यसमा पनि सहरहरूका आफ्ना उपभोग्य विशेषताहरूको आधारमा छुट्याइदिनु पर्यो।
हजुर, एक्ज्याक्टली। राष्ट्र ब्याङ्कसँग यसको इन्डेक्स छँदैछ, त्यो हिसाबले छुट्याइदिनु पर्यो। जस्तै तराई एउटा मधेस हुनसक्छ एउटा एरिया, अर्को चाहिँ जस्तै बुटवलदेखि सहरहरू हुनसक्छ, पोखरा सहरहरू हुनसक्छ, अर्को चाहिँ काठमाडौँ हुनसक्छ। काठमाडौँ त सबभन्दा महँगो हुने नै भयो, त्यो हिसाबले चाहिँ हेरेर गर्नुपर्ने आवश्यकता छ।
महँगो, तर किन बढाइस् भनेर औँला ठड्याउनु चाहिँ नपर्ला यति बेला।
नै नै नै, यो गलत कुरा हो। आज सबभन्दा बढी रोजगारदाता दिने सरकारले चाहिँ सिआइपी अवार्ड पनि दिएको छ। तर म आफै भन्छु यो चाहिँ आवश्यकता अनुसार अलिकति बढाउनु पर्ने आवश्यकता छ, तर कति बढाउनेमा चाहिँ पक्कै पनि एउटा क्वेसन मार्क छ।
कति भनेको तपाईँले जे बढाइयो त्यो कम भयो बढी भयो भन्न खोज्नुभयो?
होइन, मैले कम भयो भन्ने त पनि कुरा छैन, बढी भयो भन्ने पनि भन्न चाहिँ सुहाउँदैन। यो ठिक्क जस्तो लाग्छ मलाई, अनेस्टली स्पिकिङ ठिक्क जस्तो लाग्छ। तपाईँले आखिर सोधि नै हाल्नुभयो यो कुरा, अब सायद साथीहरू रिसाउनुहुन्छ होला यो कुरा सुनेर, तर मलाई चाहिँ यो ठिकै लाग्छ। यति भनेको 11-12% बढ्नु भनेको ठिकै हो।
तपाईँको यो दोस्रो लहरका बीच देशको सबैभन्दा धेरै रोजगारदाता, रोजगारी दिने रोजगारदाताको रूपमा स्थापित कम्पनीको लाई लिड गर्नुहुन्छ, त्यो कम्पनीले कसरी सञ्चालन गरिरहेको छ सर्भिस प्रोडक्सन?
प्रोडक्सन अहिले हाम्रो अहिले अलिकति यो दोस्रो यो लकडाउन पछि हामीले चाहिँ अलिकति उत्पादन घटेको छ। अहिले चाहिँ बाहिरबाट चाहिँ कामदारहरूलाई ल्याउन लैजान अलिक गाह्रो भइराखेको छ, स्थिति छ। र यो मैले अघि भने प्रिकसन लिएर चलाउँदाखेरि केही हामीले डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने र केही डिपार्टमेन्टहरूमा चाहिँ अलिकति बढी प्रिकसन लिनुपर्ने भएको हुनाले हाम्रो उत्पादन चाहिँ जुन पहिला 100 भइरहेको थियो भने अहिले 70 जतिमा चलिरहेको छ।
यसमा त केही न केही अतिरिक्त शुल्क पनि बढ्ला, उत्पादन लागत र प्रतिस्पर्धी क्षमतामा हिट गर्छ होला यो प्रक्रियाले।
एकदम त्यो त अटोमेटिकली भइहाल्छ, किनभने हामी त एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री हो। हाम्रो चाहिँ कामदारको तलब बढ्यो अथवा हाम्रो उत्पादन कम भयो भनेर चाहिँ हामी बढी लिन सक्दैनौँ। यो इन्टरनेसनल चाहिँ मार्केटमाथि डिपेन्ड गर्छ। तर यो कोभिडले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि आएको छ, किनभने धेरै देशहरूमा चाहिँ अहिले यो कोभिडले गर्दाहरू उद्योगहरू चाहिँ आफ्नो पूर्ण क्षमतामा चल्न सकेका छैन, इन्क्लुडिङ इन्डियामा पनि चल्न सकेका छैन। त्यो बिचमा चाहिँ हामीलाई राम्रै अर्डरहरू आएको थियो। अहिले पनि यसो हेर्दाखेरि अर्डरहरू चाहिँ छन्, तर प्राइसमा चाहिँ पक्कै पनि अलिकति अहिले चाहिँ प्रेसर आइरहेको छ।
जस्तो तपाईँहरू बाहिरबाट कच्चा पदार्थ ल्याउनुहुन्छ ठुलो मात्रामा, त्यो लिएर आउनु पर्यो, यहाँ फिनिसिङ गरेर फेरि लिएर जानु पर्यो, यो रोटेसनमा चाहिँ कतिको अब्सट्याकल्सहरू देखिए?
हजुर हजुर हजुर। यसमा हेर्नुहोस्, कस्ट अफ डुइङ बिजनेस नेपालमा बढी छ। लजिस्टिक कस्टको कुरा गर्नुभयो तपाईँले, त्यो के हो भने हामी चाहिँ अहिले हाम्रो यो चाहिँ खनारमा स्थित भएको हुनाले हाम्रो बोर्डर चाहिँ जोगबनी विराटनगर पर्यो।
नजिकै छ।
त्यहाँ चाहिँ अहिले पनि त्यो रेलवे हेड चाहिँ अझै ड्राइपोर्ट चाहिँ पुरै सञ्चालनमा आइसकेका छैन। त्यो नआउन्जेलसम्मको लागि आउने पनि कस्ट बढी लागिरहेको छ र जानेमा पनि ट्रकहरूको कस्ट भैरवाको कम्पेरिजनमा इन्डिया जानमा अथवा वीरगन्जको कम्पेरिजनमा धेरै महँगो छ। एउटा वर्ल्ड ब्याङ्कले नै स्टडी गरेको थियो, नेपालमा चाहिँ लजिस्टिक कस्ट एकदमै हाई छ र सबभन्दा हाई भनेको बोर्डर चाहिँ विराटनगरै हो। विराटनगरबाट इन्डिया यदि तपाईँले कुनै पन्जाब या गुजरातको हेर्नुभयो भने त्यो एकदमै हाई छ। त त्यसलाई चाहिँ अलिकति यसमा चाहिँ यही ड्राइपोर्ट आउने बित्तिकै यो पुरै भयो भने त्यसले चाहिँ अलिकति राहत दिन्छ।
तपाईँले रिलायन्सलाई पब्लिक कम्पनी बनाएर अब सेयर इस्यु गर्छु भनेर प्रक्रिया अगाडि पनि बढाइसक्नु भएको छ, भन्न मिल्छ भ्यालु एडिसन कति हुँदो रहेछ यस्तो इन्डस्ट्रीमा in an average?
Value Edison हेर्नुहोस्, हाम्रो घटीमा पनि 30%देखि लिएर 70%सम्म हुन्छ। हामी चाहिँ ग्रे यार्न बनाउँदाखेरि ग्रे भनेको चाहिँ सेतो ल्यायो, सेतो नै बनायो भने त्यसमा चाहिँ 30देखि 40% हुन्छ। अलग अलग आइटम अनुसार जति जति फाइन काउन्ट हुँदै जान्छ त्यति त्यति भ्यालु एडिसन बढ्दै जान्छ। त्यस्तै तपाईँको त्यसलाई आएर रङ्गायो, त्यसमा चाहिँ अरू केही थप्यो, अरू प्रोसेसहरू गर्यो भने त्यो 70-80%सम्म पनि पुग्छ भ्यालु एडिसन।
तपाईँहरू युरोप आसपासबाट कच्चा पदार्थ ल्याउनुहुन्छ, त्यहाँ जुन इन्भाइरोमेन्टमा जे कच्चा पदार्थहरू उत्पादन हुन्छन् ती त अलिअलि हाम्रै माटोमा नै उत्पादन हुन सक्छन्। हाम्रो अलि हिमालतिर जाने हो भने या उच्च पहाडतिर जाने हो भने त्यतातिर सोच्न सकिने ठाउँ छ कि?
यसमा यसो छ हेर्नुहोस्, एउटा चाहिँ तपाईँको कपास कटन भयो भनौँ न, कटनको चाहिँ हामी नेपालमा सोच्न सक्छौँ। अहिले अलिअलि उत्पादन भइ पनि रहेको छ, तर एकदमै कम उत्पादन छ, त्यसलाई चाहिँ बिस्तारै बढाउनुपर्छ। अहिले चाहिँ कटनको हामीले चाहिँ धागो खासै बनाइरहेका छैनौँ। ज्योति स्पिनिङले फेरि ज्योतिबाट अब जय स्पिनिङ भयो, भर्खरै अहिले फेरि कटन बनाउन सुरु गरेको छ। हामी पनि रिलायन्स स्पिनिङले पनि अब आउने एक वर्षभित्रमा चाहिँ कटनको बनाउन सुरु गर्छौँ।
यो बिचमा चाहिँ हामीले अब यो चाहिँ कटनको खेतीलाई प्रोत्साहन गर्नु पर्यो भनेर उद्योग मन्त्रालयमा पनि कुरा चलिरहेको छ र कृषि मन्त्रालयमा पनि कुरा चलेको छ र हामी त्यसलाई चाहिँ जोइन्टली एउटा चाहिँ मुभमेन्ट ल्याएर जसरी उखुको खेतीको लागि आज केही वर्ष अगाडि जुन हिसाबले पोलिसी ल्यायो त्यही हिसाबले चाहिँ कपास खेतीको लागि पनि ल्याउनु पर्यो भन्ने छ। तर अर्को सिन्थेटिकहरू जस्तै पोलिएस्टरको कुरा गर्नुभयो अथवा तपाईँ विस्कोसको कुरा गर्नुहुन्छ भने त्यसको लागि धेरै ठुलो प्लान्टहरू चाहिन्छ। अहिले नेपालको क्षमता त्यति छैन, हामीले त्यति हिसाबको धागो नेपालमा बनाउँदैनौँ, जसले गर्दा हामीलाई त्यस्तो किसिमको क्षमताको आवश्यकता छ। त्यो धेरै ठुलो ठुलो उद्योग छ, अब खरब जाने नै उद्योगहरू छन्। त्यस्तो उद्योगहरू नेपालमा चाहिँ अहिले आउन चाहिँ सम्भव छैन र त्यसको लागि रिफाइनरी बेस हुनु पर्यो। त त्यो अहिले बेला भएको छैन नेपालमा। अहिले अलि जब तेलको उत्खनन भयो भने नेपालमा चाहिँ त्यो गर्न सकिन्छ होला, होइन भने अहिले त्यहाँ विदेशबाट ल्याएर फेरि प्रोसेस गरेर गर्दाखेरि अलि त्यो नमिल्ला।
रिलायन्सको सेयर बजारमा जारी गर्ने कुरा थियो, तपाईँहरूले इस्यु म्यानेजर त नियुक्त गरिसक्नुभयो, त्यो पछि के के प्रगति गरिरहनुभयो?
हजुर, त्यसमा हाम्रो यही थियो कि अब यो आषाढ मसान्तको ब्यालेन्स सिट बनिसकेपछि, किनभने केही क्राइटेरियाहरू पुरा हुनको लागि हाम्रो आषाढ मसान्तको ब्यालेन्स सिटलाई कुर्नै पर्ने भयो। त्यो क्राइटेरिया पुरा हुने बित्तिकै हामी अर्को वर्षको अब यो आश्विनतिर आउला जस्तो लाग्छ मलाई। यो दसैँ तिहारको लगतै पछि गर्ने हो, त्यो त अब टाइमिङ हेरेर गर्छ होला। तर जे होस् फर्स्ट हाफ, अर्को आर्थिक वर्षको फर्स्ट हाफमा चाहिँ हामी ल्याउँछौँ।
तपाईँको फ्रेस भ्यालु नभएर बुक बिल्डिङ
बुक बिल्डिङै हो, किनभने आज 25 वर्ष पुरानो उद्योगको फेस भ्याल्यु त कसरी हुनसक्छ, त्यो त अनरियलिस्टिक भयो नि त। र कम्पनीले राम्रो गरिराखेको छ प्रगति। अहिलेको बेलामा पनि आजको मितिमा 70-80%मा उद्योग चल्नु भनेको चाहिँ ख्याल होइन, जहाँ 4300 कामदार छन् र 500 कर्मचारी छन्, त्यो इन्डस्ट्रीलाई 70% चलाउनु भनेको पनि म त हाम्रो टिमलाई चाहिँ एकदमै सेल्युट गर्न चाहन्छु, किनभने जुन हिसाबले हाम्रो कामदारहरूले पनि पहिलाको बन्दीमा पनि र पहिलाको वेबमा पनि जुन हिसाबले सपोर्ट गर्नुभएको थियो आफ्नो इन्डस्ट्रीलाई, त्यो अहिले पनि जुन गरिराखेको छन् त्यो चाहिँ एकदम सेल्युट गर्ने लायक छ।
not a joke.